सिरियाका नवनियुक्त अन्तरिम राष्ट्रपति अबु मोहम्मद अल जुलानी साउदी अरबको ऐतिहासिक भ्रमणमा रहेका छन्। उनलाई साउदीमा उनको भव्य स्वागत गरिएको छ। सिरियाली राष्ट्रपतिका लागि साउदीले आफ्नो विशेष विमान पठाएको थियो। यो भ्रमणले सिरिया र साउदी अरब बीच बढ्दो राजनीतिक सम्बन्धलाई औल्याउँछ। त्यहाँ उनले साउदी अरबका युवराज मोहम्मद बिन सलमानलाई सुरुमा भेटेका थिए। सिरियाको सरकारी television Syrian Arab news agency सानाको रिपोर्टका अनुसार यो बैठक यमामा प्यालेसमा भएको थियो। डिसेम्बर 8 मा बशर अल असद शासनको पतनपछि जुलानीको यो पहिलो औपचारिक विदेश भ्रमण हो। तर गत साता जनवरी 29 सम्म उनी कार्यकारी सरकारको अध्यक्षमा निर्वाचित भएका थिएनन्। सो भेटघाटपछि साउदीले 61 चिकित्सकको टोली दमास्कस पठाउने घोषणा गरेको छ। राष्ट्रपति बनेको दिन उनले कतारका अमीर शेख तमीम बिन हमाद अल थानीसँग भेट गरेका थिए। सिरियामा विद्रोहीले कब्जा जमाएपछि राष्ट्र प्रमुखको यो पहिलो विदेश भ्रमण हो। अहिले उनी साउदी अरब पुगेका छन्, जुन ठूलो विकास मानिएको छ। राजकुमार सलमानसँग भेटेपछि अल जुलानीले साउदी अरबको युद्धग्रस्त सिरियालाई सहयोग गर्न चाहेको बताए। हामीले लामो भेट गरेका थियौं, जसमा हामीले सिरियाको भविष्य निर्माण गर्न सहयोग गर्ने वास्तविक इच्छा महसुस गरेका र सुन्यौं, उनले टेलिग्राममा एक विज्ञप्तिमा भनेका छन्। नवनियुक्त राष्ट्रपति पहिलो पटक विदेश भ्रमणमा निस्केका बेला यता सिरियामा भने घातक विस्फोट भएको छ। उत्तरी सहर मानबिज नजिकै सोमबार भएको कार बम विस्फोटमा परी 15 जनाको मृत्यु भएको सिरियाको सरकारी समाचार संस्था सानाले जनाएको छ। आक्रमणमा 15 महिला एक पुरुष गरी 15 जनाको मृत्यु भएको र सोही संख्यामा घाइते भएको सिरियाली संचार माध्यमले जनाएका छन्। हाइट हेलमेट उद्धारकर्तालाई उद्धृत गर्दै सानाले आफ्नो समाचारमा लेखेको छ, स्थानीय सडकमा नरसंहार भएको र कृषि मजदुरहरू चढेको गाडी नजिकै कार बम विस्फोट भएको थियो। आक्रमणमा परी 14 महिला र एक पुरुषको मृत्यु भएको र 15 जना महिला घाइते भएको र केहीको अवस्था गम्भीर रहेका छन्। सिरियामा तत्कालीन राष्ट्रपति बशर अल असदको अन्त्यका लागि सन् 2011 मा सुरु भएको आन्दोलनको पछि गृहयुद्धको रूप लिँदा 5 लाख भन्दा बढी सिरियालीको मृत्यु भएको र कुशल जनसंख्याको करिब आधा जनसंख्या आन्तरिक वा बाह्य रूपमा विस्थापित बनेको थियो। राजनैतिक सुधारको दिशामा केही प्रारम्भिक कदमहरूको बावजुद पनि पूर्व राष्ट्रपति असदले सिरियाको शक्तिशाली सैन्य र सुरक्षा सेवाहरू प्रयोग गरी राजनैतिक असहमतिलाई दबाउन अन्ततः आफ्नो पिताको अधिनायकवादी शासन शैलीलाई जारी राखेपछि उनीप्रतिको आक्रोश चुलिएको पाइन्छ। गृहयुद्धमा असदको क्रूर प्रतिक्रियाका कारण ठूलो मात्रामा मृत्यु र विनाशपछि अन्ततः डिसेम्बर 2024 मा उनलाई पदच्युत गरिएको थियो। लामो समय असदलाई सहयोग गर्दै आएका केही तत्कालीन सरकारका सहयोगी लडाकु समूह र असदप्रति वफादार समूहले नयाँ सरकार विरुद्ध उनीहरूको राम्रो प्रभाव रहेको स्थानमा यदाकदा आक्रमण गर्ने गरेका छन्। डिसेम्बर 2024 मा हयात तहरिर अल साम एसटीएस को नेतृत्वमा विद्रोहीहरूले दमास्कसलाई बलपूर्वक नियन्त्रणमा लिएपछि असदको शासनको अन्त्य भएको र एसटीएसले अन्तरिम सरकार गठन गरेको छ। नयाँ सरकार गठनको केही दिनपछि सन् 2012 मा संविधानलाई निलम्बित गरी नयाँ संविधान जारी गर्न संविधानको मस्यौदा तयार गरिएको छ।